मैले हिजो मलाई गाली गर्ने रवि लामिछानेको झट्केलो छोराको बारेमा गाली गरेर भिडियो बनाएर हालेको थिएँ। धेरै मेरो सिनियर दाईहरूले, साथीहरू, सरहरूले के भन्नुभयो भने त्यस्तो पागलसँग लागेर तपाईँले मुख नबिगार्नु, तपाईँ बौद्धिक मान्छे हो, त्यस्तोको पछाडि नलाग्नुहोस्, त्यस्ता कति आउँछन् आउँछन् भन्नुभयो। र अर्को कुरा चाहिँ धेरै साथीहरूले के भन्नुभयो भने त्यो मान्छे रासोपाकै हो र त्यसले के के गाली गरेको छ भन्ने जस्तो कुराहरू आयो। अब तपाईँहरूलाई म यो भिडियो देखाउन चाहन्छु, पहिला यो भिडियो हेर्नुहोस्।
तेरो बाउले सुनिस् मादरचोद, मादरचोद, तैँले आजसम्म सुन त, तँ जस्तो चोरहरूको अन्त्य गर्न त निश्चित छौँ, हामी रेडी भइसकेका छौँ, तर तँ जस्तो चोरहरूलाई खबरदारी गर्न हामी यहाँ रेडी बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खबरदारी गरेर आज चुट्टो तथा नाम गालीहरू गरिरहेका छौ नि, तिमीहरूको लागि एक एक रेकर्ड लिएर हामी उपस्थित हुन्छौँ।
तेरी मासाले ल हेर्नु त। अनि यसको मिसन र भिजन पनि सुन्नु होला, हेर्नुहोस्, तपाईँहरू सुन्दै जानुहोस्।
भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर पनि भोलि केही गरेन तिमीहरू जस्ता कुकुरहरूको अन्त्य गर्न हामी निश्चित आइरहेका छौँ।
राणीका छोरालाई नि
अनि केही व्यक्तिहरू फेरि आमा मै हुँ भनेर यो कुरा चाहिँ सत्य हो भनेर ठ्याक्कै हालिराखेको छ। जस्तै श्रम संस्कृति पार्टीको मान्छेहरू, श्रम संस्कृति पार्टीको नेताहरूले चाहिँ यस्तो कुराहरूलाई टिका टिप्पणी गर्दै अहिले सामाजिक सञ्जालमा हालिराखेको छ।
मासाले झट्केला यसले त काटेर नि यसको मासु नखाएसम्म नि रिस आउँदैन। अनि यसको मिसन र भिजन पनि सुन्नु होला, यसकी मा खातेर तपाईँहरू सुन्दै जानुहोस्।
तर साला भाते त कहाँ बसेर बोलिरहेको छस् त्यो पनि थाहा छैन होइन, तर त अलिक विचार गरेर बोल मादरचोद, विचार गरेर बोलिनस् भने तँ जस्तोले दुःख पाउँछ, अलिक याद गरेर बोल।
राणीका छोरालाई नि
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुनै पनि उद्देश्य छैन र कहीँबाट पनि यो कुरा भनिएको छैन।
मासाले झट्केला यसले त काटेर नि यसको मासु नखाएसम्म नि रिस आउँदैन मेरो।
यति कुरा हेर्का तँ जस्तो कुकुर कहाँ बसेर बोलिरहेको छस् नि, तँ मादरचोदलाई सिद्ध्याउनको लागि हामी रेडी छौँ।
अब यसकी मा खातेर नि
मादरचोद तँलाई त क्लास हानिदिन्छु रन्डीको छोरो मादरचोद, यही हो तँलाई मासाले मादरचोद कुकुरको बच्चा।
ल सुन्नुभयो नि होइन, त्यसले मलाई मात्रै गाली गरेको छ त। र यिनीहरूको मिसन र भिजन, यिनीहरू सरकारमा गइसकेपछि यिनीहरूको पार्टीलाई खबरदारी गर्ने, अर्थात् यिनीहरूको पार्टीमा बोल्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्ने अरे, एक एक प्रमाण राखेको छु अरे। सुन्नुभयो नि, उसले मलाई मात्रै गाली गरेको छैन, 82% हिन्दूहरूलाई गाली गरेको छ। र उनीहरूको पार्टीको उद्देश्य के हो तपाईँहरूले त्यहाँ राम्रोसँग भिडियो हेर्नु होला, गाली मात्रै नसुन्नु होला। उसले प्रष्टै भनेको छ कि हाम्रो पार्टीको उद्देश्य भनेको हिन्दू राष्ट्र नेपाल बनाउने होइन भनेर प्रष्टै भनेको छ। हिन्दू राष्ट्रमाथि प्रहार गरेको छ। अझै तपाईँहरू भन्नुहुन्छ मैले गाली गरेँ, मैले गाली गर्न किन बाध्य भएँ? उसले मलाई मात्र गाली गरे भए पनि केही हुन्थेन, पुरै सिङ्गो हिन्दू राष्ट्र मान्ने नेपालीहरूलाई गाली गरेको छ। नेपाललाई विदेशी बनाउँदैछ यो विदेशी दलालले। र अब तपाईँलाई अर्को कुरा, कुन चाहिँ भिडियो आएरमा चाहिँ यसले गाली गरेछ, जस्तै मैले यसको बारेमा के बोलेर यसले चाहिँ गाली गर्न बाध्य भयो, मैले के बोलेको थिएँ त्योभन्दा पहिला भन्ने पनि तपाईँले जिज्ञासा हुनसक्छ। मैले के बोलेको थिएँ र जसमा आएर यसले गाली गर्यो त्यो भिडियो पनि सुन्नुहोस्। यो हिन्दू भगाऊ देश बचाऊ भन्ने नारा लगाउनेहरू चाहिँ यसको मुख्य नायिके रासोपाको नेता रहेछ, रवि लामिछानेको पार्टी। अब भन्नुहोस् यो कस्तो अचम्म हो भन्ने कुरा यति बेला एकदमै विवाद भइरहेको छ। हिन्दू भगाउन चाहने, हिन्दू राष्ट्र नचाहने, हिन्दू धर्म नमान्ने, अब भनौँ हिन्दू नै भगाऊ भनिसकेपछि त अरू के नै बाँकी रह्यो र। अब यस्ता मान्छेहरू चाहिँ रासोपाका नेता रहेछन्। अब कस्ता कस्ता खालका मान्छेहरू तपाईँको जान्नेलाई छान्ने भन्ने पार्टीमा छन् भन्ने कुरा यो के हो भनेर चाहिँ नेपाली जनताले विरोध गरिरहेका छन्। आलोचना पनि चर्को भइरहेको छ। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो राय कमेन्ट। हो, मैले बोलेको यति हो, त्यो हिन्दू भगाऊ देश बचाऊ भन्ने नारा लाउने मुख्य नायिका नै रासोपाको नेता रहेछ भनेर चर्को विरोध भइरहेको छ मात्रै त भनेको छु मैले। त्यो रासोपाका नेता हो, त्यसले गर्दा नै भएको, रविले गर्दा नै त्यसले गरेको भनेर मैले कहाँ आरोप लगाएको छु त? मैले यस्तो यस्तो भएको छ, कुरा उठिरहेको छ, टिका टिप्पणी भइरहेको छ भनेर भिडियो बनाउनै नपाइने हो र भने यसको बाउको शासन हो र यसकी मा झ्याक्ने मादर चोत रानीको छोराको, अनि बोल्नै नपाइने हो, भिडियो बनाउनै नपाइने हो। मलाई मात्रै गाली गरेको छ त, बिचरा त्यो हर्क साम्पाङको त्यो श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरूलाई गाली गरेको छ। यो रानीको छोरा, यसको बाउ रवि लामिछाने सहकारी ठगको मात्रै पार्टी हुने हो नेपालमा, अरू कसैको पार्टी हुनै नहुने हो र नेपालमा? यिनीहरूले जे गरे पनि हुने। र अर्को कुरा सबै प्रमाण राखेको छु अरे, भोलि सरकारमा गएपछि सबैले देखाइदिने अरे। तेरो बाउको जहाँसम्म हिम्मत छ, तेरीमा झ्याक्ने मादर चोत रानीका छोरा, खाते रन्डीको छोरा, बेस्सेको छोरा, लगा तेरो जहाँसम्मको औकात र तागत छ, अनि त्यसपछि गाली गर। अनि त्यत्रो गाली गर्दा मैले सहेर त बस्न सक्दिनँ त, म खुन उम्लिराखेको छ मेरो पनि। मैले यसको बाउको बारेमा न काहीँ कतै विरोध गरेको छु, न काहीँ कतै गलत भनेको छु, होइन? अनि यसले चाहिँ आएर त्यत्तिकै मलाई गाली किन गरेको छ? मैले न यसको बाउलाई गाली गरेको छु, न यो मादर चोत रन्डीको छोरालाई मैले गाली गरेको छु, यो मुजी खाते रानीको छोरा, यो चोर रानीको छोरालाई। अनि यसले चाहिँ मलाई गाली किन गरिराखेको छ? त्यत्तिकै गाली गर्दिनँ अर्कोलाई नबुझेरै। ठिक छ, यो कार्यकर्ता होस् न, त्यसरी खबरदारी त सबै पार्टीलाई गरिन्छ त गलत गर्नेहरूलाई। यसको पार्टीले गलत गर्यो भन्न पनि नपाइने हो र? सहकारी ठग्यो भन्नै नपाइने हो र? मान्छे मार्यो, ड्राइभर मार्यो, पत्रकार मार्यो, बच्चा मार्यो, सहकारी ठग्यो, उहाँ जेलमा आगो लगायो, देशमा आगो लगायो, 15-20 हजार अपराधी कैदी भगायो भन्नै नपाइने हो र?
तर त्यो पनि मैले भनेकै छैन भिडियोमा। अनि यसले चाहिँ मलाई गाली के कारणले र किन गर्यो? अनि यसले चाहिँ त्यो प्रमाण राखेर भोलि यसको बाउको सरकार बन्यो भने चाहिँ मलाई कारवाही गर्ने अरे। तेरो बाउ रानीका छोराको जहाँसम्मको तागत छ, तडीमा जति दम छ लगाएर देखा, कारवाही गरेर देखा। तेरी मा झ्याक्ने रानीका छोरा, विदेशको कुनामा बसेर नभुक, आइजा मसँग डिबेट गर्न काठमाडौँमा आइजा मादर चोत।